आउनु पर्थ्यो आएन, 60% आउनु पर्थ्यो आएन, फेल भइयो, पास भइएन, यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन्। तपाईँको ब्याचलर सकेपछि, मास्टर्स सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो, कति ल्याएको थियो, कुन युनिभर्सिटीबाट पढाएको थियो। कसैलाई होइन त्रिभुवन युनिभर्सिटी राम्रो, पूर्वाञ्चल नराम्रो भन्ने हुन्छ। कसैलाई सोद्धा पनि सोध्दैन, कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो, तपाईँको एसएलसी एसईईमा कति पर्सेन्ट आएको थियो, डिस्टिङसन आएको थियो कि थिएन, प्लस टूमा कति आएको थियो, कसैलाई केही फरक पर्दैन त्यो कुराले। हामी आफै सोचेर बसिरहेको हुन्छौँ, त्यस्तो कुराले केही फरक पर्दैन। मेरो इन्जिनियरिङमा म सेकेन्ड डिभिजनमा पास भएको, जम्मा 2.88 जिपिए आएको। अनि म्याथमा सधैँ फेल हुने मान्छे, मैले एक्स्ट्रा म्याथ लिएको थिएँ प्लस टूमा, त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको, जम्मा 40 कि 42 कति आएको थियो होइन। सधैँ म्याथमा फेल हुने मान्छे अहिले इन्जिनियर भयो है। अनि त्यो कुरा हामी चाहिँ के सोध्छौँ भन्दाखेरि हामीमा निकै कमजोरी छ भन्ने सोध्छौँ, मलाई यो चिज आउँदैन, यो चिजमा मेरो विज्ञता छैन, मलाई सधैँ टिचरले गाली गर्छ, यो विषय किन राम्रो गर्न सकेन भनेर सोध्छौँ। तर त्यो केही फरक पर्दैन, तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ। जस्तै म मेरो बायोलोजीमा 87 आएको थियो, म डक्टर भइनँ, म्याथमा 42 आएको थिएँ, इन्जिनियर भएँ होइन। अनि इन्जिनियरिङमा हाम्रो थियोरी अफ स्ट्रक्चर भन्ने हुन्छ, स्ट्रक्चरको विषय यो बिम पिलरको हिसाब गर्ने चाहिँ सबभन्दा गाह्रो विषय, तिनवटा विषय हुन्छ, तिनचोटि नै फेल भएको हो। अनि त्यही विषय रिस उठेर यो विषयले अति नै गरेँ भनेर त्यही विषयमा मास्टर्स पढेँ मैले, अनि युनिभर्सिटी टपर भएँ होइन भनेको। अनि हामीले जहिले सोध्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ, त्यही भएर हामीले कुराहरू सेयर गर्नुपर्छ। हामी आफ्नो दिदीभाइ, दाजुभाइ, साथीभाइहरूसँग, मम्मी बाबासँग कहिले कुरै सेयर गर्दैनौँ। आफूलाई मनमा पलाइरहेको हुन्छ अनि अप्ठ्यारो लाग्छ, दिदीभाइसँग के कुरा गर्ने के सोच्ला, मम्मी बाबासँग के कुरा गर्ने के सोच्नु होला उहाँहरूले भनेर। तर त्यस्तो के होइन, उहाँहरूसँग सेयर गर्नुभयो भने झनै खुसी हुन्छ। साथीभाइसँग सेयर गर्ने, सधैँ सोसियल मिडियामै झुन्डेर बसियो भने त हामीले रियल वर्ल्डमा के भइरहेको छ थाहा हुँदैन। त्यही भएर सेयर गर्ने बानी बसालौँ, हार्न सिकौँ, हारेर केही फरक पर्दैन, हारिराख्नुपर्छ मान्छे।